नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। एमाले अध्यक्ष केपी शर्मा ओलीले मेची महाकाली अभियान पार्टी विरुद्ध छरिएका भ्रम चिर्नका लागि भएको स्पष्ट पार्नु भएको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा अभियानको केन्द्रीय व्यवस्थापन कार्यालयको उद्घाटन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय एकता मजबुत पार्न र वर्तमान राष्ट्रिय राजनीतिका बारेमा जनतालाई जानकारी दिन अभियान चलाउने बताउनुभयो। अभियान कसैको विरोध वा भण्डाफोर गर्न नभई मुलुक राष्ट्रिय एकता र सहिष्णुतालाई बलियो पार्नका लागि चलाइएकाले व्यवधान खडा नगर्न ओलीले अन्य दललाई आग्रह समेत गर्नुभयो। तर कसैले अभियानमाथि बाँझो हाल्न खोजे त्यसको कडा प्रतिवाद गरिने चेतावनी उहाँले दिनुभयो। फरक प्रसङ्गमा अध्यक्ष ओलीले अभियानका क्रममा एमाले नेताहरूले गर्ने सम्बोधनले मुलुकको राष्ट्रिय राजनीतिका बारेमा पार्टीको धारणा स्पष्ट पार्ने उल्लेख गर्नुभयो। फागुन 21 गतेबाट सुरु हुने मेची महाकाली अभियानको लागि एमाले कृष्णगोपाल श्रेष्ठको संयोजकत्वमा 13 सदस्यीय परिचालन समिति गठन गरेको छ। झापाबाट सुरु हुने अभियान चैत्र 4 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। एमाले सबै ठाउँका कार्यक्रममा सक्रिय सहभागिता जनाउन आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। सभामुख ओन्सरी घर्तीले संविधान संशोधनको विषयमा दलहरूबीच सहमति जुट्ने विश्वास व्यक्त गर्नुभएको छ। बैठक स्थगित भएपछि संसद भवन परिसरमै आज पत्रकार सम्मेलन गरी सभामुख घर्तीले सरकारले हिजो निर्वाचनको मिति घोषणा गरिसकेकाले संविधान संशोधनको विषय सहमतिमै अघि बढ्नेमा आशावादी रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतकले छलफलका लागि केही समय माग गरेपछि बैठक स्थगित गरिएको सभामुख घर्तीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, थप छलफल गर्ने भन्दै एमाले आग्रह गरेको र त्यसमा अन्य दल पनि सकारात्मक देखिएकाले बैठक स्थगित भएको हो। संविधान संशोधनको विषयमा भोलि छलफल अघि बढाउँदा सहमति जुट्ने विश्वास लिएकी छु। सरकारले निर्वाचनको मिति घोषणा गरेपछि बहिष्कार गरी विरोधका कार्यक्रम सार्वजनिक गरेको मधेसी मोर्चालाई पनि सहमतिमा लिने प्रयास भइरहेको उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल एमाले संविधान संशोधन प्रस्ताव संसदमा अघि बढाउन नदिने अडान कायमै राखेको छ। स्थानीय निर्वाचनको मिति घोषणा गर्ने सरकारको कदम सकारात्मक भएको निष्कर्ष निकालेको एमाले संविधान संशोधन प्रस्तावबारे भने पुरानै अडान दोहोर्याएको हो। सरकारले निर्वाचनको मिति घोषणा गरे लगतै आज बसेको एमाले स्थायी समितिको बैठकले संशोधन प्रस्ताव संसदमा छलफल गर्न नदिने पूर्ववर्ती निर्णय कायमै राख्ने निर्णय गरेको सो पार्टीका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। धुम्बाराही स्थित केन्द्रीय कार्यालयमा बसेको बैठकले निर्वाचनको मिति घोषणाको स्वागत गरेको छ। निर्वाचनको सुनिश्चितताका लागि राजनीतिक र कानुनी व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएको भट्टराईले बताउनुभयो। एमाले स्थानीय निकाय पुनर्संरचना आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने भन्दै संख्या बढाउन नहुने बताएको छ। यस्तै बैठकले निर्वाचन आचार संहिता प्रतिकूल हुने कुनै काम नगर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। घोषित स्थानीय तहको निर्वाचनलाई सफल बनाउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले सञ्चारकर्मीलाई आग्रह गर्नुभएको छ। राजधानीको तिलगंगा स्थित सञ्चारग्राममा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले निर्वाचन मैत्री वातावरण निर्माणमा सञ्चार माध्यम र पत्रकारको सकारात्मक सहयोगको अपेक्षा गर्नुभयो। दिवंगत तथा सङ्घर्षशील पत्रकारको स्मृति र सम्मानमा प्रेस काउन्सिल नेपालले निर्माण गरेको कापी कलम अङ्कित पत्रकार स्तम्भको अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले संविधानको घोषणाले सिंहदरबारको अधिकार जनता समक्ष पुगेको र स्थानीय तहको निर्वाचनले जनताको अधिकार जनतामै फर्काउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले बलिदानीको कदर स्वरूप निर्मित पत्रकार स्तम्भ अनावरण कार्यक्रममा सकारात्मक आलोचनाबाट समाजलाई पारदर्शी बनाउँदै जनता र राजनेतालाई दिशाबोध गर्नुपर्नेमा जोड दिनुभयो। प्रेस काउन्सिलका अध्यक्ष बोर्णबहादुर कार्कीले स्वास्थ्य मर्यादित पत्रकारिताको विकासका लागि काउन्सिलले निरन्तर प्रोत्साहनका कार्यक्रममा जोड दिएको बताउनुभयो। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।